सूर्योदयको सुनौलो किरणले कपिलवस्तुको पवित्र भूमिमा झुल्किँदा यात्रा आरम्भ भएको थियो। गौतम बुद्धको जन्मस्थलको शान्त माटोबाट मन्द हावा, हरिया खेत र गाउँको सरल मुस्कानले स्वागत गरिरह्यो। सहर तात्दै जाँदा हृदयमा एउटा अदृश्य रोमाञ्चकता पनि जाग्दै थियो। यो यात्रा केवल स्थानको मात्रै होइन, आत्माको पनि यात्रा बन्नेछ भन्ने मनभरि अनुभूति थियो। रूपन्देहीको बुटवल, व्यापारको हृदय, संस्कृतिको सङ्गम। बजारका हलचल, सडकका गाडी र मानिसका चेहरामा जीवनको उत्साह उस्तै झल्किन्थ्यो। यहीँबाट पहाडको आरोहण सुरु भयो। बाटो घुमाउरो भए पनि हावा शीतल र पहाडहरू नजिकिँदै जाँदा आत्मा पनि हलुका हुँदै गयो। पाल्पाको सिद्ध बाबा मन्दिरमा पुग्दा मन भक्ति र आस्थाले नेत्रुकै भिज्यो। घाम र छायाको खेलबीच धुपको गन्धले हृदय नै शान्त पार्यो। त्यसपछि तानसेन ऐतिहासिक सहर, कलात्मक घरहरू, ढुङ्गाका गल्ली र हँसिला मान्छेहरू। तानसेनको हावामा एउटा अनौठो कविता बस्छ, समयले नलेखेको तर अनुभवले पढ्न सकिने।
यति बेला हामी मुस्ताङको यात्रामा छौँ र पाल्पाको आरे भन्ज्याङदेखि थोरै अगाडिपट्टि आएर यति बेला हामी यहाँ विश्राम गरिराखेका छौँ, थकाइ मेट्दैछौँ। हाम्रो यात्रा सायद आज पोखराभन्दा केही अगाडिसम्म हुन्छ र यो यात्रा हामी कपिलवस्तुबाट रूपन्देही पाल्पा हुँदै पोखरासम्म आज फर्स्ट डेलाई हामी क्याच गर्दैछौँ भने हाम्रो सेकेन्ड डे भोलिदेखि सुरु हुनेछ। मुस्ताङसम्म हामीले देखेका, भोगेका, अनौठा लागेका, रमाइला लागेका चिजहरू हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। हाम्रो भिडियोको अन्तिमसम्म रहिरहनु होला।
तराईको समथर भूमिबाट बिहानको शीतलतासँगै सुरु भएको यात्रा रूपन्देही पाल्पा हुँदै पाल्पा र स्याङ्जाको सङ्गम रामदीमा पुगेपछि यो यात्रालाई अझ रोचक हामीले बनाउन पायौँ।
निकै राम्रो ठाउँ छ यहाँनिर, हामी हेर्न सक्छौँ। यतापट्टि पुरानो पुल हो यो भने अर्कोपट्टि नयाँ पुल पनि बन्ने क्रममा छ जस्तो देखिन्छ। यो हेर्दाखेरि यो फाउन्डेसन तयार भएको जस्तो देखिन्छ। यतापट्टिबाट लामबद्ध गाडीहरू ओहोरदोहोर गरिराखेका छन्। निकै गजब छ। दाइ, यात्रा कस्तो लागिराखेको छ यसो बताउनुहोस् न।
एकदमै एकदमै रमाइलो भएको छ। हामी अनि हाम्रो टिम चाहिँ अहिले बुटोल हुँदै रामदीमा छौँ। हाम्रा एक दुईजना भाइ पछाडि हुनुहुन्छ, उहाँहरूलाई पर्खेर बसिरहेको छौँ। एकदमै गजब रमाइलो भएको छ। हामी यो यात्रा एकदमै रमाइलो गर्नेवाला छौँ।
है। पक्कै पनि यो स्मरणीय यात्रा बन्नेछ हाम्रो भने त्यसपछिबाट हामी हाम्रा नजरहरूले भ्याएसम्मका कुराहरूलाई तपाईँहरूलाई देखाइरहनेछौँ। ट्याक्क हाम्रो पवनजी आउँदै हुनुहुन्छ, यी नवराज र टिम यसरी अगाडि बढ्दैछ। दर्शकवृन्द सबैलाई हार्दिक स्वागत छ। हामी पाल्पा छोडेर स्याङ्जा प्रवेश गरेका छौँ भने अब हाम्रो यात्रा कास्की पोखरा जिल्लामा सम्म पुग्नेछ। त्यसपछि हामी अगाडि मुस्ताङको यात्रामा अगाडि बढ्नेछौँ। न चर्को न मधुरो, ठिक्क घाम लागेको छ आज, मौसम सफा छ।
तपाईँले देखिराख्नु भएको हाम्रो पछाडिको पुल चाहिँ रामदी पुल हो, होइन त राजन भाइ?
एकदम एकदम रामदी पुलमा छौँ हामी र यो ठाउँमा आएपछि एकपटक रोकिएर यहाँ हेर्नै पर्ने ठाउँ पनि हो यो। र हाम्रा केही साथीहरू अझै दुईजना पछाडि हुनुहुन्छ भने एकजना यतापट्टि अगाडिपट्टि।
देवी भाइ।
हरिया पहाडमा थरीथरीको शीतलता लाग्थ्यो। तराईको गर्मी तराईमै छुट्यो। अब सुरु थियो आँखालाई पुरै स्वतन्त्र छोडेर त्यसको आनन्द मनले लिने समय। रामदीमा पुगेपछि कालीगण्डकीको सुसाहट सुरु भयो। हामीलाई पुग्नु थियो यिनै कालीगण्डकीको मुहान फुट्ने ठाउँ नजिकसम्म। एउटा पहाडबाट अर्को पहाडलाई जोड्न बनाइएका झोलुङ्गे पुल बाटैभरि बडो गजब लाग्ने दृश्य देखिन्थे।
बाटोमा रोकिँदै थकान बिसाउँदै गफिँदै हिँडेको रमाइलो नै बेग्लै। सडक राम्रो, कालोपत्रे गरिएको सडक भए पनि पहाडी क्षेत्रमा तराईबाट जानेहरूलाई केही कठिन त पक्कै हुने भयो र पनि यात्रा निरन्तर सहज बनिरह्यो। स्याङ्जाको गल्याङ बजार। गल्याङ नगरपालिका स्थित यो गल्याङ बजार आफैमा पनि परिचित ठाउँ हो। स्याङ्जा जिल्लाकै करिब करिब मध्य भागमा रहेको यो नगरपालिकाको बीच भागबाट ऐतिहासिक आँधी खोला बगेको छ भने पर्यटकीय नगरी पोखरा र ऐतिहासिक स्थल लुम्बिनीलाई जोड्ने राष्ट्रिय राजमार्ग सिद्धार्थ मार्गले पनि काटेर गएको छ। त्यसैले पनि यो नगरपालिकाले विविध सम्भावनाहरू बोकेको पनि देखिन्छ। हामी यही बाटो हुँदै अगाडि बढ्दैछौँ।
दर्शक पनि यति बेला हामी स्याङ्जाको गल्याङ नगरपालिका स्थित एउटा यो भाइरल पुल, सामाजिक सञ्जालमा पनि तीव्र हामीले देख्न पाइराखेको पुल जहाँ हामी अहिले यति बेला आइपुगेका छौँ। निकै लामो छ यो पुल, बिचमा जाँदाखेरि एकदम डरलाग्दो पनि छ यहाँ, निकै राम्रो छ। हामी यो पुलमाथि छौँ यति बेला। पुलबाट तलपट्टि सङ्लो पानी बगिराखेको छ खोलामा, खोलामाथि पुल छ। औ माथि हामी फेरि केदारनाथको मन्दिर पनि देख्न सक्छौँ, एकदम गजब छ। र यतापट्टि पारिपट्टि पुरै गाउँ छ यता। यो दृश्य पनि तपाईँहरूलाई हामी देखाउँछौँ। निकै राम्रो ठाउँमा यो पुल बनेको छ। वरिपरि हरिया पहाडहरू छन् र पहाडको बिचबाट बगिराखेको यो खोलामा यो लामो पुल, झोलुङ्गे पुल बनेको छ। यो पुलमा यो बाटो भएर यात्रा गर्ने हरेकले कहीँ न कहीँबाट मौका मिलेसम्म यहाँ आउने, तस्बिर खिचाउने, भिडियोहरू बनाउने, सामाजिक सञ्जाल टिकटक फेसबुकहरूमा रिल्सहरू राख्ने हामी धेरै देख्न पाउँछौँ। यति नजिकै ऊ बाटो छ, गाडीहरू गुडिरहन्छन् त्यहाँ, र यही नजिकैबाट हामी यो दृश्य तपाईँहरूलाई पनि देखाइराखेका छौँ।
पारी पारीका अग्ला हरिया माटाका पहाड, कतै फलामका जस्तै देखिने चट्टान, चिटिक्क परेका घरहरू, माउरीको गोलो जस्तै एकै समूहमा बसेको मानवीय बस्ती, उस्तै बजारहरू पनि। साँच्चै नेपाल सुन्दर छ। केही नयाँ खोजिरहेका आँखाले धेरै कुरा नयाँ पाइरहेका छन्। बाटोभरि हामी यस्तै धेरै मानिसहरूको ओहोर दोहोर प्रष्ट देखिरहेका छौँ। कोही यात्रा सकाएर फर्किएका झैँ देखिन्छन् त कोही यात्राको गन्तव्य भेटाउन कुदिरहेका जस्ता। स्याङ्जाको हरियाली, गल्याङ र वालिङका मुस्कुराउने बस्तीहरू, नदीका मिठा गीतहरू यहाँ प्रष्टसँग देख्न पाइन्छ। प्रत्येक मोडमा नेपाल आफ्नै रूप बदल्दै जान्छ, कहिले तराईको उर्वर भावनामा, कहिले पहाडको दृढ आत्मामा। साँच्चै नेपाल भौगोलिक विविधतासँगै सांस्कृतिक रूपमा पनि विविधता छ। यहाँको जैविक विविधताले नेपाललाई अझ सुन्दर बनाएको छ। यो प्रष्ट महसुस गर्न सकिन्छ यो यात्रामा।
गन्तव्य चाहिँ के छ? हामी यति बेला पर्वत जिल्लाको कुसुमादेखि थोरै अगाडिपट्टि आइसकेका छौँ। यति बेला हामी बागलुङको कालिका मन्दिरमा जाँदैछौँ।
देख नि।
बागलुङको कालिका मन्दिरमा पुग्दा मन श्रद्धाले भरियो। बागलुङको कालिका मन्दिर आफैमा प्रसिद्ध स्थल। विशेष गरी नवरात्रको सुरुवातसँगै बागलुङको यो प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा दर्शन गर्नेहरूको भिड नै लाग्ने गर्छ। बागलुङ कालिका भगवती मन्दिर नेपालकै एक प्रसिद्ध शक्तिपीठ पनि हो। यहाँ छिमेकी मुलुक भारतबाट पनि हजारौं दर्शनार्थी हरेक वर्ष आउने गर्छन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान पनि छ। शक्ति प्राप्तिका लागि कालिका भगवतीको पूजा आराधना गर्ने विश्वास गरिन्छ। हामी यसै स्थानमा पुगेका छौँ। कालिका भगवतीप्रति विश्वास राखेर पूजापाठ गर्नाले उनी प्रसन्न हुन्छन् र फल प्राप्ति हुन्छ भन्ने पनि किंवदन्ती रहँदै आएको छ। यसबारे अझै एउटा रोचक प्रसङ्ग के छ भने पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590मा राज्यारोहण गरेका थिए। उनको विवाह 1591मा पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीसँग भएको थियो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर आफूसँगै ल्याएकी भन्ने एउटा मान्यता छ। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिछाएर उठ्दा नउठेपछि राजदम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएको किंवदन्ती छ। यसै अनुसार यहाँ कालिका भगवती माईको पूजा गर्ने गरिन्छ। वर्षको दुई पटक चैते दशैं र बडा दशैंमा नियम पूजा, जसलाई सरकारी पूजा पनि भन्ने गरिन्छ, यसरी यहाँ पूजा हुँदै आएको छ। नियम पूजामा पञ्चबलि चढाउने चलन रहेको हुन्छ। बागलुङ कालिका नगरपालिका 2 मा अवस्थित यो मन्दिर आफैमा पनि प्रसिद्ध मन्दिर हो। बागलुङ कालिका मन्दिरको दर्शन गरिसकेपछि हामी नजिकै रहेको गण्डकी स्वर्णिम झुला हेर्न पुग्यौँ। यसलाई गण्डकी गोल्डेन झोलुङ्गे पुल पनि भन्ने गरिन्छ। खास गरेर गण्डकी गोल्डेन पुल 567 मिटर लामो झोलुङ्गे पुल हो यो। यसले पर्वत जिल्लाको कुस्मा नगरपालिकालाई र अदुवाबारीमा बागलुङ जिल्लाको बागलुङ नगरपालिकाको बाङ्गे चौरलाई जोड्ने गर्दछ। यो पुल कालीगण्डकी नदीमा बनाइएको छ। पुलको उचाइ नदीको सतहबाट 122 मिटर माथि देखिन्छ भने सन् 2022मा चेक गणतन्त्रमा स्काई ब्रिज अर्थात् 721 को उद्घाटनपछि यो पुल दोस्रो लामो पुल भनेर मानिएको थियो। योभन्दा पहिले यो संसारको सबभन्दा लामो पुल भन्ने पनि भन्ने गरिन्थ्यो, तर यद्यपि यसका तथ्यहरू भने हामीमा छैनन्। विक्रम सम्वत 2059मा पुलको सम्भाव्यता अध्ययन गरी 2075 सालको चैतमा निर्माण कार्य सुरु भएको थियो भने 2077 असारमा सम्पन्न गर्ने तालिका भएको भए पनि निर्धारित समयभन्दा 3 महिना अगाडि नै निर्माण सम्पन्न भएको यो पुल हो। यो पुलले खास गरेर बागलुङ र पर्वत जिल्लाका दुई गाउँलाई जोड्ने गर्दछ। यो निकै लामो पुल छ। यहाँबाट तलपट्टि कालीगण्डकी नदी बगिरहेको छ। हरिया पहाडहरू वरिपरि देखिन्छन् भने तलपट्टि सडक पनि छ, गाडीहरू गुडिरहेका छन्। 85 मेट्रिक टन क्षमताको यो पुलले एकै समयमा 612 जना यात्रुलाई बोक्न सक्ने क्षमता पनि राख्छ। देवीको डाँडामाथिबाट देखिने दृश्य कालो र हरियो अद्भुत सङ्गम, टाढा हिमालका चन्द्रमुख हृदयमा स्थायी चित्र बनेर बस्छ। त्यसपछि यात्राको तालमा पर्वतको कुस्मा बजार हुँदै म्याग्दीको बेनीमा रमाइलो बास, जहाँ गाउँको सादगी र मानवीय उष्मा मिलेर कालीगण्डकीको गुन्जनसँगै एउटा गीत बनेको छ नदीको। बेनी बजार चिटिक्क परेको ठाउँ यसै पनि राम्रो छ। कालीगण्डकी नजिकै बगेकी छन्। नदीको सुसाटसँगै यो बजार आफ्नै लयमा दैनिकी चलाइरहेको छ।
दर्शकबिन, यति बेला हामी म्याग्दी जिल्लाको बेनी बजारमा छौँ। आजको यो बिहानको समय चिसो चिसो मौसमका बिचबाट अब हाम्रो यात्रा तातो पानी हुँदै मुक्तिनाथसम्मको यात्रा आजको तय हुँदैछ। पर्वत जिल्लालाई छोडेर म्याग्दीको बेनी बजारमा कालीगण्डकीको तीरमा हामी रातको बास बस्यौँ र बिहानै अहिले उठेर बेनी बजारबाट हामी तातो पानीको यात्रामा जाँदैछौँ। बिहानको समय निकै चहल पहल देख्न सकिन्छ यतापट्टि। धेरैजना अब तातो पानीकै यात्रामा हुनुहुन्छ जस्तो देखिन्छ। बिहान धेरैको आफ्नै दैनिकी सुरु भएको छ। बजार निकै रमाइलो छ यहाँ। मौसम चिसो छ, पानी परेको छैन। राति परेको पानी र अहिलेको बिहानको यो शीतल मौसमले बडो गजबको मौसम छ। अब हाम्रो टिम यहाँबाट बेनी बजारबाट कालीगण्डकीको तिरैतिर तातो पानीतर्फ यात्रा तय गर्दैछौँ। हामीसँगै रहनुहोला। हामी तातो पानीमा पुग्नेछौँ, जोमसोम हुँदै त्यसपछिबाट मुक्तिनाथसम्म पुगेर त्यहाँको रमाइलो पनि तपाईँहरूलाई देखाउनेछौँ।
म्याग्दीको बेनी बजारमा बग्ने कालीगण्डकीको गर्जन, झर्ने झरनाहरूको रसिलो स्वर र अगाडि देखिँदै आएको हिमालको सेतो शिर, यी सबैले मुटुमा मात्र होइन, अनुभूतिको सङ्गीत जसको पनि लेख्न सक्छ। हामी पुग्नु छ मुस्ताङसम्म र हेरौँ अझै कहाँसम्म पुग्न सकिन्छ, यो यात्राको क्रममा रहनेछ। म्याग्दीको बेनी बजारदेखि अघिको यात्रामा सडककै हिलाम्य देखियो। मुस्ताङ यात्रामा हिँडेका हामी जस्तै कयौँ पर्यटक बाटोभरि भेटिन्थे। पहाडबाट अब जानु थियो हामीलाई हिमाली जिल्लामा। बिहानको समय, चिसो मौसम, राति परेको सामान्य वर्षाले पनि होला सडक पुरै हिलामे बनाएको जस्तो थियो। साँगुरो सडक भए पनि कतै ओह्रालो र कतै उकालो पनि। कालीगण्डकी बेपरवाह आफ्नै बेग बनाइरहेकी छिन्। सडकबाट तल हेर्दा साँच्चै डर लाग्दो छ।
र पनि यात्रा हो, रमाइलो नै बनिरहेको छ। कतिपय ठाउँमा पहिरै झरेको, सामान्य समयमा भने सडक त्यति अप्ठ्यारो चाहिँ होइन। हरिया पहाड, खोजबाट झरिरहेका सानादेखि ठुलासम्मका झरनाहरूको छङछङ, यो सबै हाम्रा लागि नौलो बनिरहेको छ। कतिपय ठाउँमा बिग्रिएको सडक भए पनि अधिकांश कालो पत्रे नै छ। आँखाहरूलाई खुल्ला छोडिदिएर यात्रा अघि बढिरहेको छ। हामी म्याग्दीको तातो पानी पुग्यौँ। यति चिसो ठाउँमा प्रकृतिकै काखबाट निस्किएको तातो पानीको स्पर्श साँच्चै अद्भुत छ। प्रकृति पनि। हामी यहाँ यात्राबाट फर्किँदा नुहाउने विचार गर्यौँ। अहिलेलाई तातो पानीको स्पर्श मात्रै लिनेछौँ। अन्नपूर्ण गाउँपालिकामा पर्ने यो तातो पानी कुण्ड, जहाँ जमिनभित्रबाट 50 डिग्री सेल्सियसको तातो पानी आउने कुण्ड हो। यहाँ एक सातासम्म नियमित स्नान गरेमा हाड जोर्नी, चर्म, ग्यास्ट्राइसिस, नसा, बाथ, ढाड दुख्ने, आङ खस्ने, पेट सुनिने, गलगाँड लगायतका रोगहरू निको हुने जनविश्वास छ। कुण्डको पानीबाट खास गरी बिरेनुनको गन्ध आउँछ र यहाँ दैनिक हजारौं मानिसहरू यो यात्रा भएर अगाडि बढ्दै गर्दा यहाँ आएर एकपटक डुबुल्की मार्छन् र अगाडि बढ्ने गर्छन्।
राम्रो छ, तर अहिले हामी यहाँ नुहाउन थाल्दैनौँ, किनभने हामीलाई अझै माथि पुग्नु छ। हामी फर्किने बेलामा यहाँ तातो पानीमा एकैछिन मजा लिनेछौँ फेरि।
यहाँबाट हामी अगाडि बढ्छौँ। बाटो कतिपय ठाउँमा कच्ची छ। हेरौँ अब अगाडि के के देखिनेछ। बाटोभरि स्वदेशी तथा विदेशी पर्यटकहरू हिँडिरहेका छन्। नेपाल हेर्ने चाह कसलाई छैन? बाटोभरि झरनाहरूको गुन्जन आफ्नै छ। मानिसहरूलाई साँच्चै यो प्रकृतिले मोहित पारिरहेको छ। हामी पुग्यौँ म्याग्दीको रूप्से झरना। बाटो नजिकै रहेको यो झरना पहाडको अग्लो खोजबाट झरिरहेको छ। काली गण्डकीमा मिसिएको रूप्सेले यहाँ सबैलाई आनन्दित तुल्याउँछ। निकै अग्लो पहाडबाट झरना झरिरहेको छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना क्षेत्रको यो अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने आकर्षक स्थल हो। रूप्से झरनामा आउन रमाउन पाउने आन्तरिक पर्यटकका कारण यहाँको रौनक झन बढ्दो छ। बेनी जोमसोम कोरला सडक खण्ड कालीगण्डकी करिडोर अन्तर्गत पर्ने यो झरनामा रमाउन विभिन्न जिल्लाबाट आएका आन्तरिक पर्यटकका कारण झरनामा दैनिक जसो भिड बढ्छ। मुस्ताङ भ्रमणमा आउने प्राय सबै पर्यटकले त रूप्से झरनामा केही समय बिताएर अगाडि बढ्छन्। रूप्से झरना अथवा रूप्से छहरा नेपालको दाना नामक स्थानमा अवस्थित एक मनमोहक झरना पनि हो। समुद्री सतहबाट 1800 मिटरको उचाइमा रहेको रूप्से झरना 75 मिटर अग्लो छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रूप्से झरनाको वरिपरि विश्वकै सबभन्दा गहिरो गल्छी कालीगण्डकी खोज वा अन्ध गल्छी र कालीगण्डकी नदी पनि रहेको छ। त्यसपछि अघि बढ्दा बाटोमा कालीगण्डकी नदीको शालिग्राम लिएका साना भाइहरू भेटिए। शालिग्रामको बाटैमा दर्शन मिल्यो। हामी धन्य भयौँ।
शालिग्राम पूजा गर्नुहुन्छ।
कहाँबाट भेटायो तिमीहरू?
हामीहरू खोजेको मिहिनेत उता टाढा, अस्ति टाढा, यहाँतिर त पाउन्न, टाढा
कालीगण्डी।
कति क्लासमा पढ्छ तिमी?
6-7मा।
तिम्रो स्कुल कहाँ हो नि?
श्री योगेन्द्र माध्यमिक विद्यालय।
नफुटेको राम्रो हो।
यी त्यो घुमाउने हो।
नफुटेकै हो।
यो पनि लिनु 100 रुपियाँको, अङ्कल यो पनि लिनु 300 दिनु न।
यो 100 रुपियाँको हामी यो किन्दा दिन्न।
हामी एकैछिनको यात्रामा जोमसोम बजार पुग्ने आँटेका थियौँ। बाटैमा रसिला स्याउहरूको स्वाद पनि लिनै पर्यो। यहाँ पुग्दा सम्झना आयो, जोमसोम बजारमा पुगेपछिको याद कसले बिर्सन सक्छ र? जोमसोमै बजारमा 12 बजे हावा सरर। तर हामी पुग्दा झन्डै 2 बजिसकेको रहेछ। हावा चलिरहेकै थियो। यहाँबाट केही अघि बढ्दा बाटामा मुस्ताङको स्याउको रसवादन ताजा बनिरहेका छन्। अब मुस्ताङ नजिकै छौँ, यानि कि मुक्तिनाथ नजिकै छौँ। अब हरिया पहाड देखिन छोडे, माटाका फुस्रा पहाड मात्रै देखिन्छन्। बाटो राम्रो छ। यात्रामा सबैभन्दा सहज सडकको आनन्द यहीँ मिलिरहेको छ।
मौसम खुलेको छ तर हिउँ कतै परेको छैन। पुरै माटाका पहाड वरिपरि छन्। कागबेनीबाट उकालो यात्रापछि अन्तत पुगियो मुस्ताङको मुक्तिनाथ। अन्तत मुस्ताङको मुक्तिनाथ, जहाँ पृथ्वी, जल, वायु, अग्नि र आकाश मिलेर बनेका छन्। साँच्चै लाग्छ एउटा अद्भुत अद्भुत स्थान हो। हामी त्यहीँ पुग्नु छ। त्यहाँ पुग्दा शब्दहरू मौन बन्नेछन् र आत्मा मात्रै बोल्न थाल्नेछ। मुक्तिनाथको पवित्र शीतलतामा शरीर थर्किन्छ तर मनले साँच्चै मुक्ति पाउँछ। समय, थकान र सांसारिक दुःख सबैबाट मान्छे यहाँबाट पर पुग्न सक्छ। हामी त्यही ठाउँमा पुग्नु छ।
मुस्ताङको मुक्तिनाथमा आइपुगेका छौँ। हामी मुक्तिनाथ मन्दिरमा जाने क्रममा छौँ। यो सिँढी उक्लिँदैछौँ। निकै सास बढिराखेको छ हिँड्दाखेरि। दाइ, what feeling
भाइ, थकाइ महसुस भइरहेछ तर हामी खुसी साथ पुग्दैछौँ है। त्यस्तो गाह्रो पनि छैन।
एकदमै रोमाञ्चक यात्राका साथ आज हामी मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ।
बादल माथिको मन्दिर मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो मुक्तिनाथ। हिमाली जिल्ला मुस्ताङको काखमा रहेको मुक्तिनाथमा वर्षेनी लाखौं स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्ने गर्छन्। यो मन्दिर समुद्री सतहदेखि ३८00 मिटरको उचाइमा अवस्थित छ। उचाइमा रहेको हुँदा पनि यसलाई बादल माथिको मन्दिर भन्ने गरिन्छ। सुन्दर प्राकृतिक दृश्यावलोकन गर्दै मुक्तिनाथ पुग्दा छुट्टै विश्वमा पुगेको आभास हुन्छ जो कसैलाई पनि। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा, जसको अर्थ हुन्छ सय पानी भन्ने गर्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक मानिन्छ। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। मुक्तिनाथ 108 दिव्य देशहरूमा एक स्थान। यही पवित्र स्थलमा 108वटा ढुङ्गाले बनाएको गाईको मुखबाट निकालिएका धाराहरू, जसबाट पवित्र जल बगिरहेको छ भन्ने जनविश्वास छ। मन्दिरको ठिक अगाडि दुईवटा पोखरी अर्थात् कुण्ड छन्। एकतर्फी धर्मकुण्ड र अर्कोतर्फी पापकुण्ड छ। यहाँ एक पटक स्नान गर्दा पनि मुक्ति प्राप्ति हुने जनविश्वास रहिआएको छ। अन्तत हामी यही स्थानमा पुग्यौँ र बादलभन्दा माथि जमिन टेकेरै स्वर्गको अनुभूति मनभरि सँगाल्यौँ।